जाँदैछौँ है। अब चाहिँ
अनि मैले बुझेँ है, बर्थडे भनेको विस गर्ने होइन, आफ्नो नराम्रो फोटोहरू, खत्तम फोटोहरू पुरै एक्सपोज हुने दिन हो यो। खुसी पनि थिइनँ बर्थडे आयो भनेर, ठुलो हुनुपर्छ भनेर वाक्क लागिसकेको थियो भने कस्तो झन् ठुलो हुन्छ नि, झन् जिम्मेवारी आउँछ भनेर मैले त। अन्त चाहिँ मेरो आँखा कति रेजिलो हुन्छ कि यस्तो यस्तो कुरामा नहेर्नु पर्ने कुरा झ्याप्पै हेरिदिइहाल्छ।
मलाई यो रिसाउँछ जस्तो लाग्यो, किनकि यसले मम्मीलाई भनिसकेको थियो कि त्यसले सुत्न दिनु मम्मी भनेर, म त यो रिसाउँछ भनेर।
के
अँ, प्रितमले रिसाइरह भनेर
अनि त्यसपछि सुते बेला यसले यो कस्तो रिसाउँछ किनकि।
हेलो गाइस, तपाईँहरूलाई चाहिँ हामी हाम्रो भ्लगमा स्वागत छ।
फेरि त्यसलाई फोटो खिचाइदिनु। ए, हामीलाई त छँदै छैन हेर्न प्रितम त।
हामी चाहिँ यो हाल्दै नहाल्ने भ्लग होला होइन, तर के थाहा हाल्न पनि सक्छौँ। सो हामी चाहिँ होइन हौ, तपाईँहरूको भ्लगर युट्युबर सुहानाजलाई हामी चाहिँ
हामी चाहिँ यो केक where is from cake?
लाइफ विथ Suhana है guys, life
life with सुहानालाई चाहिँ हामी सरप्राइज दिन जाँदैछौँ। She didn't even know.
guys, so let's for her reaction हो कि what her reaction after.
अनि
उसले चाहिँ एक्सेप्ट के भन्छ अरे,
भन्दै त अनि अनि अनि
एक्सपेक्ट गरेको छ कि कि
एक्सपेक्ट गरेको छैन। अब हामी चाहिँ जान्छौँ होला। अहिले चाहिँ लाइक एक्ज्याक्ट कति बज्यो भने अब चाहिँ 53 भइसक्यो guys. Now we need to go. 53।
ल यो बाला
अब चाहिँ हामी जान्छ। ल गाइस, अब चाहिँ हामी तल जान थालेको है। They are here.
नहोस्।
अब चाहिँ हामी तल जाँदैछौँ। अहिले चाहिँ एक्ज्याक्ट 56 भयो। हामी चाहिँ बिस्तारै बिस्तारै जान्छौँ, किनभने कमसेकम 12 त बज्नु पऱ्यो नि गाइस होइन। 12 नबजिकन त किन विस गर्ने हो र, लाइक why? Okay guys, अब चाहिँ हामी तल जाँदैछौँ। अब चाहिँ हामी तल जाँदैछौँ है। अब चाहिँ 57 हुँदैन।
त्यो उठाउनु पर्यो नि त।
ए हामी जाँदैछौँ। खुल्लै छ ढोका, खुल्लै छ ढोका, खुल्लै। पागल। रोक रोक रोक, 57 भइरहेको, रोक एकछिन। यस्तो
12 बजी जाने। खोइ तेरो मोबाइलमा देखाउन न। अहिले सुहाना उठाउँछ। 57।
प्यारो बाबा।
मलाई त कस्तो निराशा म त।
अब थाहा पाउनु हामी आयो भनेर।
खोइ त बाबा,
पछि पो थाहा भयो।
ए
बाबा
मैले भने नि रातभरि सुतेको छैन अरे, अहिलेसम्म निन्द्रा भएको छैन।
सुते थिइनस्?
मैले भने यो अघि हामी तल यो हल्लिरहेको थियो कि मलाई थाहा थियो, यो सुत्नु थाहा छैन यसको बानी।
ए कस्तो पार्टी। अनि भन्नु नि कि त माथि आएर बसिहाल्थ्यो हामी सिधै।
फोटो खिचाऊ न। ल
आइदिन्छु ल साथी, केही भएन।
के हुँदैन, सधैँ थोरै लाउन पाउँछ।
ल केही हुन्न।
मितिनीको त पालै आएन।
आयो फर्स्टमा उसकै पालो आएको।
मेरो पालो आएर नि गइसक्यो।
मेरो बिष्टु
तर फोटो नखिच्दा रहेछ भने त मैले जाने।
फोटो खिचाएन, मेरो फोटो खिचाऊ के पठाइदियो भने नराम्रो।
भोलि होइन हामी सकाइदिन्छौँ नि हामी बिष्टु। हात धोएर आउँछु।
आमा ल खानै बस्ने अब।
Happy birthday to you, happy birthday to you.
ओइ तर हामी यहाँ बसेको भन्ने नि थाहा थियो।
त थिइस्।
सक्छ भयो त मैले भने नि प्रकृति सुते छैन।
यो चाहिँ अलिअलि यो यसको मम्मीले दिन्छ जस्तो त लाग्थेन त्यस्तो।
होइन कि अहिले छौँ भन्ने चाहिँ थाहा थियो।
बरु मितिनी चाहिँ हुनुहुन्छ भने अलिअलि थाहा थियो मलाई।
ए आमा हो,
हिजो करेन्टको प्याकेट पनि लग्नु भएको थियो कि बाबाले
हिजो अघि होला नि।
हिजो।
ए हिजो भइसक्यो नि त, 12 बज्यो।
त्यही अँ
ल ल ल, happy birthday to you.
आज मेरो बर्थडे होइन, रियल लाइफमा बोल्दैन यिनीहरू, यो त्यो भन्दै ए बोल्दैन मतलब भन्ने हुन्छ नि त, ए ह्याप्पी बर्थडे यस्तो यस्तो भन्ने
ओइ हामी नबोल्ने चाहिँ कहिले क्या यो त।
सानो कता हो?
इन्स्टा स्टोरीमै।
एउटा कस्तो राम्रो आएको है,
अँ
फोटोग्राफर हुनुपर्छ क्या,
इन्स्टा स्टोरीसम्म मात्र सीमित छ यिनीहरूको, हेर्नु बोल्दैन।
यस्तै हुनुपर्छ।
ए भगवान्,
फर्स्टमा क्या हल्का ऊ दिनु नि रियाक्सन दिनु होइन, यो पनि आछ भनेको
अब मेरो रियाक्सन नै त्यही हो त, अब के गर्ने। मलाई लागिसकेको थियो कि हिजो म कम्प्युटर क्लासबाट आउँदाखेरि मितिनीलाई देखाएको थिएँ अनि मितिनी उता छ क्या जस्तो लाग्थ्यो मलाई।
होइन, कम्प्युटर क्लासबाट आउँदाखेरि
हिजो मतलब 12 बजीभन्दा अगाडि भन्न खोज्नु भएन? त्यही हो कि देखाएको थियो अनि म लुक्या हो कि?
अँ हो, त्यही भएर हो कि
म त हिजो भनेपछि म त अर्कोवाला हिजो भनेर बुझेँ कि।
12 वर्ष अगाडि म हिजो भन्न कि त्यसलाई हो।
ए अँ हो,
अनि राति बाबाले करेन्टको प्याकेट पनि लग्नु भएको थियो। अनि सोच्छु प्रतिभा त आउनु सकिनँ, आ भए त्यो त पागल जस्तो हाँस्ती बेसरी आवाज निकाल्थी।
निकाले हो।
म सुनिनँ कि यसको आवाज।
तल आवाज नजाने रहेछ क्या।
ओम दिदीमा झरी बोल्यो यिनीहरू दुइटा त।
ओ दिव्या बोल्यो, आइडी पायो।
त्यहाँ हेर्नु, त्यसको लभ गरेछ साथीभाइमा।
ल के भ्लगमा हाल्छ कि यसले?
कस्तो राम्रो बोलेको थियो यार।
ए छोड्नु अहिले नपठाइदिनु, अहिले नपठाइदिनु।
तपाईँलाई सब भिडियोहरू पठाउने हो यो भिडियोहरू?
बाबाले हेर्छ कि तेरो भ्लग?
ए सबै हेर्दैनन् कि यो फर्स्टमा यस्तो यस्तो सिन पनि हाल्नु कि मजा आउँछ।
गाइस, मैले चाहिँ यस्तो भए आइडी पाएँ। एउटा दाइले केले भने ला मिङ्गलो भनेर।
के राम्रो खै फोटो?
अब अहिले एकछिन।
खै हेरौँ, खै हेरौँ न, हेरौँ यता नि
ओ
अँ, कस्तो राम्रो,
छ,
ए यता चाहिँ मजा।
कस्तो क्युट। हामी बेस्टु भनेकै क्युट हो कि।
मलाई
मैले त एक्सपेक्टै गरेको थिइनँ साँच्ची गर्नु भने।
दुईजना हाँसिरहेको। एक्सपेक्ट गरेको थिइनँ अरे फेरि एउटै साथी।
मलाई यसको बारेमा सब फोटो पठाएँ कि बुढेसकालमा बुढा भएर देखाउनु पऱ्यो कि तेरो आन्टी यस्तो छ भनेर।
गाना भने
ए भगवान्, अगाडि आफू त ठुलो हो नि त।
ठुलो भइसक्यो म थाहा छैन, ब्याचलर सेकेन्ड इयर।
अब चाहिँ अहिले एकछिनमा देखाउँछु। आइया म नि कति बुढो भइसकेँ, 17 वर्ष छ्या।
साँच्ची 17 वर्ष हो।
अँ अनि मैले बुझेँ है, बर्थडे भनेको विस गर्ने होइन, आफ्नो नराम्रो फोटोहरू, खत्तम फोटोहरू पुरै एक्सपोज हुने दिन हो यो।
म चाहिँ आफू भएको।
यसलाई त तर सरप्राइज भयो, म मात्र भएको रहेछ। तर हामी एक मिनट छिटो गएर यसले पोपट गरिदिँदो रहेछ, हामी धन्न भएछ 59मा भएछ।
म चाहिँ दिनभरि सुतेको थिएँ कि म त्यही भएर रातभरि निद्रै नलागेको मलाई, त्यही हो। अनि मलाई जो पायो त्यसले सरप्राइज गर्नै सक्दिनँ, किनकि मलाई यत्रो यत्रो कुरा मेरो आँखा डेन्जर भयो कि, आँखा र कान सुनिहाल्छु।
उता हुन्जेलसम्म चाहिँ थाहा पाएको थिएन, उता हुन्जेलसम्म।
प्रज्ञा प्रितम घर मलाई के लाग्थ्यो भने के हो, प्रितम आक्वाई पनि गरिरहेको थियो कि अहिले होइन पछितिर थाहा पायो कि
मैले भने नि प्रितम नजा।
प्रितमले भनेको देखे छैन अरे प्रितमले, तैँले प्रितमलाई देखाएको थिइनस् रे।
होइन, यस्तो भनेको थियो मलाई त निन्द्रै लाग्छ छैन, मेरो भोलि बर्थडे हो भनेर भने। त्यतिखेर मलाई त्यस्तो केही भएको थिएन कि। अनि पछितिर आएर अनि यस्तो यस्तो मैले सम्झाइसकेको थिएँ।
रोके फेरि एकछिन है, एकछिन फेरि ल, एकछिन फेरि ल।
मेरो हातै दुखिसक्यो पकार्दा पकार्दा। उफ ऊ एकछिन यहाँ बर्थडे गर्ल यहाँ छ, तर
ल साथीहरू, अब चाहिँ हामी यसको उ सुन्छौँ क्या, रियाक्सन सुन्छौँ है, कस्तो कस्तो लाग्यो ल।
स्टोरी के भन्दाखेरि यहाँ अरे अगाडि त मैले मिटिङलाई हिजो कम्प्युटर क्लासबाट आउनु बित्तिकै भन्दैछु मेरो आँखा र कान यति तेजिलो।
आज भन्न, अघि भन्न, अघि भन्न।
अनि त्यसो रोक्न सुरुबाट भन्नु परेन, मैले मितिलाई देखिसकेँ।
3 2 1 एक्सन।
मैले होइन कम्प्युटर क्लासबाट आउने बित्तिकै मैले मितिलाई देखिसकेको थिएँ कि, अनि मितिन यता लुक्नु भइहाल्यो। अनि हो कि होइन जस्तो लाग्थ्यो, कपडा त्यही हो जस्तो लाग्यो। प्रितम पनि त्यही थियो, हेरिरहेको थियो केही भनेन। अनि राम अङ्कल पनि हेरेर हाँस्नु भइरहेको थियो, केही हो कि ल त्यस्तो थिएन। मितिनलाई देखिसकेको थिएँ। अनि आएँ घरमा, यसो ट्युसन पढाएँ। अनि त्यो अनि के भन्छ भने प्रितम पनि आइरहेको थियो। भन्दाखेरि के भएको थियो भन्दाखेरि आक्कै गरेको थियो मलाई, यति हिजो त लास्टै इरिटेट लागिरहेको थियो कि मलाई त। मैले
मलाई त कस्तो रिस आइरहेको
के भन्छ अरे, ए बर्थडे न सधैँ म त बेलुका सुतेर बस्ने हो भनेर वाक्क लागिसकेको थियो कि।
भनेको थिएँ।
म त खुसी पनि थिइनँ बर्थडे आयो भनेर ठुलो हुनुपर्छ भनेर वाक्क लागिसकेको थियो भने। झन् ठुलो हुन्छ नि, झन् जिम्मेवारी आउँछ भनेर मलाई त लास्ट टेन्सन भइसकेको थियो कि बर्थडेको बेला।
कस्तो ठुलो
अनि त्यो भयो। अनि के भन्छ अरे, अनि बाहिर हिँड्ने बेला नि मम्मी पनि त्यस्तै गर्छ नि त, कहिले त्यस्तो नाइ भन्नु पनि हुन्छ हुन्छ हिँड रे के भन्छ।
फेरि
अनि अझै मम्मीले भन्नुभएको थियो पानीमा अलिक धेरै बेर बसेँ राम्रोसँग भन्नुभएको थियो। अनि त्यही ढोका लास्टै लाग्थ्यो कि मम्मीले।
त्यही बेला अनि छिर्यायो।
अनि फेरि बाहिरबाट अनि सृष्टिलाई नि पठायो क्या, गफ गर्नलाई कहिल्यै नआउने मान्छे के के भनिरहेको छ त भनिरहेको थियो।
चुप लाउनु
अनि के भन्छ घुम्न गयो, चप्पल मैले प्रितमको बाहिर देखाएको थिएँ कि, अनि मितिने बसिसक्नुभयो भनेर मैले थाहा पाइसकेको थिएँ कि।
ए मैले त्यही वाला चप्पल लगाएर आएको थिएँ। पागल हो नि त।
म चप्पल देखिसकेको थिएँ, मितिन भनेपछि बसिसक्नुभयो।
हेर त यसको दिमाग हेर्न।
अनि बाबाले नि फेरि भन्दैछ फेरि आँखा कति तेजिलो हुन्छ कि यस्तो यस्तो कुरामा नहेर्नु पर्ने कुरा झ्याप्पै हेरिदिइहाल्छ।
रोक।
अनि के भन्दाखेरि बाबाले करेन्ट लग्नु भएको थियो कि प्याकेट मैले देखिसकेको थिएँ, यति आधी हुन्छ नि त यसको देखिसकेको थिएँ। अनि बाबाले करेन्ट लग्नु भयो त्यो राति होला प्रतिभा नि आएको कि। अनि मिति फेरि सोचेँ मितिले त खानै हुँदैन यो करेन्ट, त्यही पनि खाइरहेछन्, बाबाको पैसा लुटिरह होला भनेर फेरि एकदम रिस पनि उठिरहेको थियो, त्यो रिस पनि उठिरहेको थियो मलाई।
यहाँ हाल्दै
डाँडे।
अनि गयो घुमेर आयो, अझै घुमौँ भन्छ हुन्छ भन्छ। अनि घुमेर आएँ। अनि फेरि सोचेँ प्रतिभा त आउँदै आउँदैन, धेरै चान्सेस छैन त्यसको घरमा त्यही हो। अनि फेरि यो आ भए चुपचाप त बस्न सक्दैन प्रतिभा, त्यसरी हल्ला गरेर उक्का गरिसक्यो। यो आउने त
उता मात्र चुपचाप बसेको यता त यी बस्यो।
बरु मितिनी बरु चुपचाप एक्लै आयो होला, चुपचाप बसिरह होला। अनि यो आउँछ भन्ने त यति पनि सोचेको थिइनँ, काठमाडौँमा होला भनेर बसिरहेको थिएँ म त। अनि आउनु अनि फेरि सोचेँ कसरी उठ्यो होला है, अनि ए के हुनु नि मितिनी गफ गरेर बसिरह होला अनि आउनुभयो होला नि भनेर सोचेँ।
अनि के भन्छ अरे, त्यो बत्ती बालेको नि मैले देखिसकेको थिएँ कि रातभरि मलाई निन्द्रै लागेन कि। अनि यस्तो गरेछु, बत्ती यस्तो गरेछु, बत्ती आफै बल्यो।
अनि हामी एकचोटि म र प्रतिभा हेर्न आएको थियो, त्यति बेला थाहा पाइस् कि नै? त उता फर्केर सुतिरह्यो।
अँ अँ, थाहा पाइनँ त्यो बेला।
त्यति बेला मैले भनेको कि यो हात हल्लाइरहेको थियो त्यसले,
हात हल्लाइरह्यो।
म अलि यस्तो सुतेको थिएँ नराम्रो,
सुतेको थिएन।
यता
अलिक
उसले
यताबाट आएको
उता।
खुट्टा हल्लाइरहेको थियो, त्यहाँदेखि हात पनि यसरी
यता कुनामा
हो, होला होला, थाहा भएन।
फर्किन थाल्यो जस्तो लागिरहेको थियो कि मलाई।
अनि त्यो बत्ती बलाएको थियो नि त्यो हुर्र, त्यो चाहिँ मैले देखिसकेको थिएँ। अनि
हुर्रो बत्ती हामीले भित्र पैसा बाले होइन, हुर्रो बत्ती क्यान्डल हो।
क्यान्डल होला कि त्यो बलाएको थियो। अनि म उता फर्केर सुतिहालेँ। अब म चाहिँ एक्टिङ गर्छु राम्रोसँग, उठाउँदा नि उठ्दिनँ, अलिक अलिक बिस्तारै टाइम लगाएर उठ्छु भनेर उठ्यो।
ए साँच्ची भने मलाई यो रिसाउँछ जस्तो लाग्यो, किनकि यसले मम्मीलाई भनिसकेको थियो कि त्यसले सुत्न दिनु मम्मी भनेर, म त यो रिसाउँछ भनेर।
अँ के?
अँ, प्रितमले रिसाइरह भनिरहेको छ।
अनि त्यो सुते बेला यसले यो कस्तो रिसाउँछ किन क्लासमा।
म सुतेको थिइनँ नि त, त्यही भएर हो।
ल ल साथीहरू,
हमारे समुदाय में
के बज्यो?
यति नै हो, अब सकियो है आजको यस्तो यति नै यस्तै
पानी पानी फेर दिया।
हे भगवान्, अब भोलि हेरौँ, बिहान बिहान भोलि के भन्ने।
भयो, रमाइलो।
है।
उफ।